नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत इन्टरनेटको बिल घरमै बसी बसी आफ्नो डिजिटल वालेटलाई प्रयोग गरेर कसरी तिर्ने त्यसको जानकारी दिँदैछु। कृपया यो भिडियो हेर्दै राख्नुहोला। यदि तपाईले इन्टरनेटको बिल तिर्न चाहनुहुन्छ भनेदेखि अब कुनै पनि इन्टरनेट प्रोभाइडरको अफिसमै जानुपर्छ भन्ने छैन। आजदेखि होइन, धेरै अगाडिदेखि नै हो है। घरमै बसी बसी मजाले तपाईले आफ्नो डिजिटल वालेटलाई प्रयोग गरेर तिर्न सक्नुहुन्छ। डिजिटल वालेट अन्तर्गत तपाईले ई सेवा, आइएमई पे, खल्ती, प्रभु पे कुनै पनि डिजिटल वालेट प्रयोग गर्नुहुन्छ भनेदेखि त्यसबाट घरमै बसी बसी मजाले इन्टरनेटको बिल तिर्न सक्नुहुनेछ। इन्टरनेटको बिल मात्र होइन, त्यसबाट धेरै कुराहरूको बिल घरमै बसी बसी तिर्न सक्नुहुन्छ। तर यो भिडियो मार्फत चाहिँ म तपाईँलाई इन्टरनेटको बिल कसरी तिर्ने त्यसको जानकारी दिन गइरहेको छु। मैले चाहिँ यस भिडियो मार्फत खल्तीबाट तिरेर देखाउन गइरहेको छु, किनकि खल्तीबाट चाहिँ वर्ल्डलिङ्कको बिल तिर्दाखेरि 1.5% क्यासब्याक रहेको छ। त्यही क्यासब्याक पाइन्छ कि भन्ने लोभले मैले वर्ल्डलिङ्कको बिल यही खल्तीबाट तिरेर देखाइरहेको छु। चाहे तपाईँले ई सेवाबाट तिर्नुहोस्, चाहे त्यो आइएमई पेबाट तिर्नुहोस्, प्रभु पेबाट तिर्नुहोस्, सबैबाट तिर्ने आइडिया सेम हो, कुनै फरक छैन। मैले चाहिँ अलिकति क्यासब्याकको लोभले गर्दाखेरि खल्तीबाट तिर्न गइरहेको छु। आउनुहोस् यो भिडियोमा हेरौँ कसरी इन्टरनेटको बिल तिर्ने आफ्नो डिजिटल वालेटलाई प्रयोग गरेर।
इन्टरनेटको बिल पे गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, तपाईको युजर आइडी, इन्टरनेटको युजर आइडी अथवा युजर नेम चाहिँ थाहा पाउन पर्ने हुन्छ, अनि मात्र तपाईले अगाडिको काम गर्नुहोला। यदि थाहा छैन भनेदेखि आफ्नो इन्टरनेट प्रोभाइडरलाई फोन गरेर एकचोटि चाहिँ सोध्नुहोला, अथवा योभन्दा अगाडि यदि तपाईले क्यास पे गर्नुभएको थियो भनेदेखि तपाईसँग बिल होला, त्यो बिलमा चाहिँ हेर्नुहोला। म चाहिँ खल्तीबाट तिरेर देखाउँछु, सबैबाट तिर्ने आइडिया सेम हो है। म चाहिँ जस्ट खल्ती खोलेँ सबैभन्दा पहिला। खल्ती खोलिसकेपछि खल्तीमा आफ्नो पैसा चाहिँ सुनिश्चित गर्नुहोला, जति तपाईँले तिर्न गइराख्नु भएको छ त्यति पैसा तपाईँकोमा छ कि नै भनेर सुनिश्चित गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँले इन्टरनेट सिलेक्ट गर्नुहोला। इन्टरनेट सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले थुप्रै इन्टरनेट प्रोभाइडरहरू देख्न सक्नुहुन्छ, जसमध्ये तपाईँको इन्टरनेट प्रोभाइडर कुन हो त्यसलाई सिलेक्ट गर्नुहोला। र त्यसै अन्तर्गत तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो कि स्काईमा तपाईँले 2 देखि लिएर 3% क्यासब्याक रहेको छ, त्यसै गरी भर्चुअल नेटवर्कमा 1%, त्यसै गरी एरोनेटमा 2%, त्यसै गरी वेब सर्फरमा 2% र त्यसै गरी वर्ल्डलिङ्कमा 1.5%। अब सबैमा क्यासब्याक हुन्छ नै भन्नु छैन, जस्तो कि यहाँ सुबिसीमा छैन। मेरो चाहिँ वर्ल्डलिङ्कको हो। अब मैले जस्ट वर्ल्डलिङ्कमा क्लिक गरेँ। वर्ल्डलिङ्कमा क्लिक गरिसकेपछि यहाँनिर युजर नेम दिनुपर्ने हुन्छ। वर्ल्डलिङ्क बाहेक यदि तपाईँको सुबिसु छ भनेदेखि सुबिसुमा चाहिँ यहाँनिर युजर नेम, मोबाइल नम्बर अनि कति रुपियाँ तिर्न चाहनुहुन्छ त्यो पैसा लेखेर सबमिटमा क्लिक गरिदिनु होला। र त्यसै गरी यदि तपाईँ भायानेट हुनुहुन्छ भने भायानेटमा चाहिँ कस्टमर आइडी दिएर गेट डिटेल्स गर्नुहोला। गेट डिटेल्स गरिसकेपछि तपाईँको त्यहाँनिर जति एमाउन्ट देखाउँछ त्यति तिर्न पर्ने हुन्छ। र त्यसै गरी यदि तपाईँ एडिएसएल हुनुहुन्छ भने एडिएसएलमा क्लिक गर्नुहोला र एडिएसएलमा तपाईँ भोल्युम बेस हो कि अनलिमिटेड हो त्यो सिलेक्ट गरेर तपाईँले यहाँनिर ल्यान्डलाइन नम्बर दिनुहोला। ल्यान्डलाइन नम्बर दिएर एमाउन्ट दिएर सबमिटमा क्लिक गरिदिनु होला। म चाहिँ वर्ल्डलिङ्क हो। अब वर्ल्डलिङ्कमा मैले जस्ट क्लिक गरेँ। वर्ल्डलिङ्कमा क्लिक गरिसकेपछि मैले यहाँनिर वर्ल्डलिङ्कको युजर नेम दिनुपर्ने हुन्छ। आफ्नो युजर नेम दिइसकेपछि जस्ट गेट डिटेल्समा क्लिक गरिदिनु होला। गेट डिटेल्समा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको इन्टरनेटको प्याकेज है, त्यसै गरी तपाईँको नाम, त्यसै गरी तपाईँको सब्सक्रिप्सन प्याकेज अनलिमिटेड र तपाईँको ब्रान्च कहाँ हो र डे रिमाइनिङ कति हो। यो डे रिमाइनिङ चाहिँ 5 दिन आइरहेको छ, किनकि वर्ल्डलिङ्कमा चाहिँ इन्टरनेट सकेपछि 5 दिन, 3 दिनदेखि 5 दिनसम्म चाहिँ ग्रेस पिरियड हुन्छ। पहिला 3 दिन हुने गर्थ्यो, अहिले लकडाउनले गर्दा 5 दिन बढाएको छ। यो चाहिँ ग्रेस पिरियड हो है। अब त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले तिर्न पर्ने रकम मेरो चाहिँ अहिले 4842 रुपियाँ छ। खासमा चाहिँ 3 महिनाको पेमेन्ट चाहिँ 5085 रुपियाँ हुन्छ, तर मेरो चाहिँ एक दिन बाँकी थियो। एक दिन बाँकी भएको हुनाले त्यो एक दिनको रकम कटेर बाँकी बचेको पैसा हो यो 4842 रुपियाँ। र त्यसै गरी तपाईँले यहाँनिर सब्सक्रिप्सन प्लान पहिला जुन प्लान तिरिराख्नु भएको थियो त्यही प्लान तपाईँले तिर्न सक्नुहुन्छ यहाँबाट। यदि तपाईँले जस्तो पहिला 1 महिनाको तिर्नु भएको थियो भने यहाँनिर त्यही 1 महिनाको रकम आउनेछ। यदि तपाईँले पहिला 3 महिनाको तिर्ने गर्नुहुन्थ्यो भनेदेखि यहाँनिर 3 महिनाको रकम आउनेछ। र त्यसै गरी यहाँनिर तपाईँले पहिला 1 वर्षको तिर्नुहुन्थ्यो भनेदेखि 1 वर्षको रकम आउनेछ। र यदि तपाईँले जस्तो 1 महिनाको तिर्नुहुन्थ्यो तर अब चाहिँ 1 वर्षको तिर्न चाहनुहुन्छ भनेदेखि एकचोटि वर्ल्डलिङ्कमा कल गरेर तपाईँले उहाँहरूलाई भनिदिनु होला कि मैले अनलाइन पेमेन्ट गर्दैछु, मेरो प्लान चेन्ज गरिदिनुहोस्, 3 महिनाको नराखेर 12 महिनाको गराइदिनुहोस् भन्नुहोला। उहाँहरूले चेन्ज गरिदिनुहुन्छ अनि चेन्ज गरिसकेपछि तपाईँले आएर खल्तीबाट यसरी तिर्नुहोला। अब सबै कुरा कन्फर्म गरिसकेपछि जस्ट यहाँनिर चाहिँ वालेटै रहन दिएँ, किनकि मैले वालेटबाट पे गरिरहेको छु। सबै कुरा कन्फर्म गरिसकेपछि यहाँनिर तल तपाईँले एउटा कुरा के देख्न सक्नुहुन्छ भनेदेखि खल्ती पोइन्ट होइन, रिवार्ड्स पोइन्ट चाहिँ मलाई 480 पोइन्ट आउनेछ। र त्यसै गरी क्यासब्याक जुन कि 1.5% रहेको छ, जसको टोटल बनेर आउँछ 72 रुपियाँ 63 पैसा, जुन कि क्यासब्याक हुनेछ। अब चाहिँ यहाँनिर तपाईँले जस्ट पे बिलमा क्लिक गरिदिनु होला।
पे बिलमा क्लिक गरिसकेपछि एकचोटि फेरि यहाँनिर कन्फर्मेसनको लागि केही कुराहरू आउँछ जसमा लेखिएको छ do you want to continue भनेर, र तपाईँले यहाँनिर आफ्नो प्लानहरू कन्फर्म गर्नुहोला। जस्तो मेरो युजर नेम यो रहेको छ, त्यसै गरी नाम, त्यसै गरी प्लान अनलिमिटेड, त्यसै गरी प्याकेज मेरो 5G अन्तर्गत 30 Mbps को 3 महिनाको प्लान रहेको छ जसमा एउटा टिभी पनि रहेको छ र मेरो एमाउन्ट चाहिँ 4842 रुपियाँ रहेको छ। जस्ट ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि अब आफ्नो वालेटको एमपिन अथवा फिङ्गर प्रिन्ट के छ त्यो चाहिँ दिनु होला। मैले चाहिँ फिङ्गर दिएँ। फिङ्गर दिइसकेपछि एकछिन वेट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ब्यालेन्स लो भनिरहेको छ खल्तीमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल्ली कम्प्लिटेड ट्रान्जेक्सन भनेर आइरहेको छ। मेरो ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। त्यसपछि यहाँनिर मैले अहिले ट्रान्जेक्सनमा गएर हेरेँ भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लस 72 रुपियाँ 63 पैसा क्यासब्याक भएको छ। वर्ल्डलिङ्कबाट आइसकेको छ मलाई यहाँनिर dear customer, your payment has been received and your WorldLink account username dot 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 has been successfully activated, thank you. यसरी नै तपाईँले आफ्नो इन्टरनेटको बिल डिजिटल वालेटलाई प्रयोग गरेर मजाले घरमै बसी बसी पे गर्न सक्नुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समेत भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।